पाप होइन, तर तपाईँ हामी किन भेदभाव गर्दछौँ? महिनावारीकै रगतका कारणले तपाईँ हामी यो धरतीमा छौँ। महिनावारीकै रगतका कारणले तपाईँ हामी यो धरतीमा छौँ। आदरणीय यस महिनावारी स्वच्छता दिवसको अवसरमा सञ्चालन हुन गइरहेको वक्तृत्व कलाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, गुरुवर्गज्यूहरू, मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू, निर्णायक मण्डलमा रहेका सदस्यज्यूहरू, आजको यस यति भव्य र विशिष्ट समारोहमा म यति सानो विद्यालय तहकी छात्रालाई आफ्ना भनाइहरू राख्ने अनुमति दिएकोमा म भीमदत्त नगरपालिकालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको यस समारोहमा महिनावारी हुँदा किशोरीहरूमा आउने चुनौतीहरूमा म आफ्नो केही भनाइहरू राख्ने अनुमति पाएकोमा आफूलाई निकै भाग्यशाली ठान्दछु। किशोरावस्थामा प्रवेश गरिसकेपछि करिब 12 वर्ष, 11-12 वर्षदेखि 49 वर्षसम्म प्रत्येक महिना योनिबाट रक्तस्राव हुने प्रक्रियालाई रजस्वला भनिन्छ। यो 28 वर्षमा दोहोरिन्छ भने यसको अवधि 5 देखि 8 दिनसम्म हुन्छ। महिनावारी भएको समयमा महिलाहरूलाई निकै पीडा हुने गर्छ। मानसिक शारीरिक पीडा हुनुका साथै शरीर थकित हुने महसुस उनीहरू गर्छन्। महिनावारी हुँदा डिम्बाशयबाट उत्पादन हुने इस्ट्रोजन हार्मोनको महत्त्वपूर्ण भूमिका हुन्छ। यसै हार्मोनको कारणले पाठेघरको भित्री तह बाक्लिँदै जान्छ। तर डिम्बाशयबाट निष्कासन भइसकेपछि कारणवश शुद्धकीटको संसर्गमा नरही गर्भ नरहेमा प्रोजेस्ट्रोन हर्मोन उत्पादन कम हुनका साथै पाठेघरको भित्री तह भत्किन पुग्छ, जुन महिनावारीको रूपमा योनिबाट शरीर बाहिर निस्किन्छ। महिनावारी प्राकृतिक प्रक्रिया हो, तर पनि हाम्रो समाज, गाउँघर, मध्यपश्चिम र सुदूरपश्चिममा यसलाई छाउपडी, छुन नहुने, महिनावारी आदि विभिन्न नामहरू दिएका छन् र निकै भेदभाव गरिन्छ। महिनावारी भएको समयमा पूजा घरमा छिर्न नहुने, भान्सा कोठामा पस्न नहुने, पूजाका सामग्रीहरू छुन नहुने जस्ता विभिन्न चलनहरू हाम्रो समाजले लगाएका छन्। यति मात्र होइन, महिनावारी भएको समयमा महिलाहरूलाई कसैले छोयो भने उनीहरूलाई गाईको गहुँ छिटा हालेर मात्र शुद्ध पार्ने चलन हाम्रो समाजमा छ। महिनावारी भएको महिलाले छुट्टै छाउगोठमा सुताउने, अँध्यारो कोठामा बन्द गर्ने, कसैलाई नछुने भनेर उनीहरूलाई सल्लाह दिने चलन अझै पनि हाम्रो समाजमा छ। महिनावारी भएको समयमा कुनै महिलाहरूलाई अत्यधिक पेट दुखाइ हुने गर्दछ, कुनै महिलाहरूलाई धेरै रक्तस्राव भएर रक्त अल्पता हुने गर्दछ, उनीहरूलाई मानसिक शारीरिक पीडा हुने गर्दछ। विभिन्न गर्भनिरोधका साधनहरू जस्तै 3 महिने सुई, कपर्टी, नरप्लान्ट जस्ता साधनहरूका कारण महिनावारीमा गडबडी हुने गर्दछ। महिनावारीको समयमा हामीले विशेष सरसफाइमा ध्यान दिनुपर्दछ। बच्चालाई दुध खुवाइरहने सुत्केरीलाई महिनावारी नहुन सक्छ। महिनावारी भएको समयमा वा हुनुभन्दा अगाडि किशोरी र महिलाहरूलाई कटकटी खुट्टा खाने, ढाड दुख्ने, तल्लो पेट दुख्ने, कम्मर दुख्ने आदि जस्ता समस्याहरू देखा पर्दछन् भने कतिपयलाई जे कुरामा पनि रिस उठ्ने, झर्को लाग्ने, काम गर्न अल्छी लाग्ने जस्ता समस्याहरू देखा पर्दछन्। विडम्बनाको कुरा के छ भने महिनावारी भएको समयमा किशोरी र महिलाहरूलाई स्वच्छ शौचालय, सफा पानी, हात धुन साबुन र सेनिटरी प्याडको भरि उपलब्ध गराइएको छैन। महिनावारी भएका समयमा विकासोन्मुख राष्ट्रहरूमा किशोरी र महिलाहरूले सरदर महिनाको 5 दिन विद्यालय, स्कुल, कलेज र कार्यस्थलबाट छुट्याउनु परेको छ। विश्वभरिका 14देखि 49 वर्ष उमेर समूहका करिब 80 करोड महिलाहरू दिनहुँ रजस्वला भइरहेको हुन्छ। अधिकांश महिलाहरू आफ्नो जीवनको 6-7 वर्ष रजस्वलामा नै बिताइरहेका हुन्छन्। तर सामान्य प्रकृतिको नियम नबुझेर हाम्रो समाजले महिलाहरूलाई महिनावारी भएको समयमा निकै कठिनाई र चुनौतीहरू उत्पन्न गरिदिएको छ। महिनावारी बाँड्ने चलनले विश्वभरि नेपाली किशोरीहरूको मृत्युको समाचार हामीसँग छर्लङ्गै छ। महिनावारी भएको समयमा गरिब र अशिक्षित मात्र नभएर शिक्षक, डाक्टर जस्ता विभिन्न कर्मचारीहरूले पनि महिनावारी बाँड्ने गर्छन् र यसको विषयमा बोल्न हिचकिचाउने गर्दछन्। तसर्थ सम्पूर्ण अभिभावकहरूले आफ्ना सन्तानहरूलाई महिनावारीको बारेमा सचेत गराउनु पर्दछ। महिनावारी कुनै पाप नभएर महिनावारी भएपछि प्रजनन स्वास्थ्य परिपक्व हुन्छ र किशोरीहरू गर्भावस्थाका लागि तयार भएका हुन् भन्ने कुरा अभिभावकहरूले सन्तानहरूलाई बुझाउनु पर्दछ। अन्त्यमा, हामी नारी हौँ, हामीलाई हुन्छ महिनावारीको ज्ञान। हामी नारी हौँ, हामीलाई हुन्छ महिनावारीको ज्ञान। तपाईँहरू पुरुष हो भन्दैमा नबनिदिनु सज्ञान। तपाईँहरू पुरुष हो भन्दैमा नबनिदिनु सज्ञान। खुसी हुनेछौँ घरमा भेदभाव नभइदियोस्। खुसी हुनेछौँ घरमा।
भन्दै आजको यस गणतन्त्र दिवसको र महिनावारी स्वच्छता दिवसको सम्पूर्णमा शुभकामना प्रदान गर्दै यहाँबाट बिदा हुन चाहन्छु।